धनुषामा सशस्त्र प्रहरी र तस्करबीच भिडन्त भएको छ। भिडन्तको क्रममा 6 जना सशस्त्र प्रहरी घाइते भएका छन्। घाइते सशस्त्र प्रहरीहरूको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। स्थिति नियन्त्रणमा लिने क्रममा 4 राउन्ड हवाई फायर र 13 सेल अश्रु ग्यास प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। धनुषाको विदेह नगरपालिका 2 वैदेही दोहबी स्थित नेपाल भारत सीमा नजिक भिडन्त भएको हो। धनुषाका सशस्त्र प्रहरी उपरीक्षक एसपी निर्मल खड्काका अनुसार बिहिबार साँझ 7 बजेतिर तस्करीको सामान भित्र्याएर आँप बगैँचामा राखेको भन्ने सूचना पाएपछि सशस्त्र प्रहरीको 30 जनाको टोली पुगेको थियो। सशस्त्र प्रहरी पुगे लगत्तै तस्करहरूको समूहले घरेलु हतियार, भाटा र ढुङ्गामुढासहित प्रहरीमाथि आक्रमण गरेका थिए। सो क्रममा जवाफी कारबाही गर्ने क्रममा सशस्त्र प्रहरीले 13 राउन्ड अश्रु ग्यास र 4 राउन्ड हवाई फायर गर्नु परेको हो।